मैले वाचन गर्ने कविताको शीर्षक छ बुबा। नदीले बालुवा बुनेर बनाएको गुन्द्रीमा बसेर मैले पानी बनेर बगेको समय निहालिरहँदा जब नदीले अनौठो गरी स्वाँ गरेको सुन्छु, तब त्यो नदीको बगिरहेको पानीमाथि म तपाईँको मधुरो छाया देख्छु र देख्छु भेटे जति सबै थोक बगाउँदै आएको नदीले, भेटे जति सबै थोक बगाउँदै आएको नदीले पनि बगाउन सकिरहेको हुँदैन तपाईँको छाया। म पानीलाई अलि निहाल्छु र देख्छु भर्खरै आफैले लगाएको हिले आलीमा तपाईँ गलेर थचक्क बस्नुभएको छ। आफ्नो जिउ जस्तै बाङ्गिएको कोदालीको बिँडमा निर्थुक्क भिजेको चिउँडो अड्याउनु भएको छ। म आँखा चिम्सा पार्दै पानीलाई अझै निहालेर हेर्छु र देख्छु ढलेको धोद्रो रुख जस्तो तपाईँको सुक्खा मुख आ गरिरहेको छ। अनि पो झसङ्ग हुन्छु म, नदीको त्यो अनौठो आवाज त तपाईँ पो निक्लिरहनु भएको छ। बुबा, बुबा, तपाईँले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर एकपटक छ्यापिदिने हो भने सूर्य चिस्याउन पर्याप्त हुँदो हो। तपाईँको हातले पहाड उचाल्न सक्ने उमेरदेखि त्यही पहाडबाट बग्दै आएको पानी आफ्नो अन्जुलीमा अड्याउनसम्म नसक्ने उमेरसम्म तपाईँको हत्केला हलोको अनोसँग रगडिँदा रगडिँदा तपाईँका हातका भाग्यरेखाहरू त हलोको अनोमा छ्यापिसकेका होलान् है। म चाँडै आउँदैछु बुबा, तपाईँको त्यो छातीमा निदाउन, जुन छातीको एक पलको निद्रा नै काफी छ एक युगको सपना देख्नलाई। तपाईँले हजारौँ डोको चिसो मल बोक्नुभयो ताकि मैले सधैँ पेटमा तातो चामल बोक्न सकौँ। तपाईँले सधैँ सखुवाका चिसा ठुटा फुटाउनुभयो ताकि कहिल्यै चिसोले मेरा गाला नफुटोस्। फुटेको देख्दा तपाईँका ओठ बन्चरोको चोट नमिलेर झिझै झिझा भएको दाउरा जस्तै, तर मेरा आँखाले तपाईँको ओठको मुस्कान फुटेको कहिल्यै देखेनन्। कहिल्यै खन्न भ्याउनुभयो बुबा। लाखौँ डोको मुस्कान अटाउने त्यत्रो ठुलो मनखाडी। म चाँडै आउँदैछु बुबा, तपाईँका ती आँखा निहाल्न, जुन आँखाभित्रको ब्रह्माण्ड अर्जुनले कृष्णको मुखभित्र पनि देखेका थिएनन्। सानोमा दिदी र मलाई तपाईँले सिँगै सिँगा सिँगै पेन्सिल किनिदिन नसक्दा काटेर एउटै पेन्सिल तपाईँले दिदीलाई सधैँ मेट्ने नभएको तल्लो भाग र मलाई सधैँ मेट्ने भएको माथिल्लो भाग दिनुहुन्थ्यो। तपाईँलाई त्यतिखेरै थाहा रहेछ बुवा, मैले भविष्यमा धेरै गल्ती गर्नेछु भनी तपाईँले एक्लै बोकेर स्याहार्नु भएको थियो रे। धमिराको देवलसँग मित लगाएको हाम्रो घरलाई दुःखनगरबाट आशानगरसम्म फुटेको थियो रे तपाईँको काँध। मैले लेख्ने ग्राफ कापीको धर्सा फुटे झैँ कहाँबाट ल्याउनु हुन्थ्यो बुवा सबैको दुःख उचाल्ने त्यत्रो बल? तपाईँले चेप्ने बलवान छाप खैनीबाट कहाँबाट ल्याउनुहुन्थ्यो बुवा सबैको दुःख उचाल्ने त्यत्रो बल? तपाईँले चेप्ने बलवान छाप खैनीबाट। बुबा, म सानो हुँदा मेरो लागि बीचमा बदाम भएको बिस्कुट र एउटा रातो बरफ किन्न तपाईँसँग पैसा नहुँदा तपाईँले आफ्नो भित्री गोजीको गोजी पात्रोभित्र दुबो राख्नुभएको 1 रुपैयाँको नोट पनि बेच्नु भएको थियो। कहाँबाट आयो बुवा तपाईँसँग त्यत्रो त्यागको ठुलो छाती? के तपाईँ दधीचि ऋषिको पुनर्जन्म त होइन? म चाँडै आउँदैछु बुवा, तपाईँलाई बुबा शीर्षकको यो कविता सुनाउन, किनभने बुबा आफैमा जीवनको पहिलो कविता हो। हो, म चाँडै आउँदैछु बुबा, तपाईँलाई यही बुवा शीर्षकको यो कविता सुनाउन, किनभने बुवा आफैमा जीवनको पहिलो कविता हो। धन्यवाद। नवराज पराजुलीको बहुचर्चित कविता बुवा।
सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। Thank you.